नमस्कार, कार्यक्रम करेन्ट इस्युको समय सुरु भएको छ। म मसान उपासक उपस्थित भएको छु। रेडियो बुलेटिन 89.7 मेगाहर्ज हेटौँडा र इन्टरनेट अनलाइनमा www.bulletinfm.com बाट संसारभर एकसाथ प्रसारण भइरहेको कार्यक्रम करेन्ट इस्युमा हामी हरेक अङ्कमा नयाँ अतिथिसँग नयाँ विषयमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ अनेरा सुबिउका केन्द्रीय सचिवालय सदस्य सन्तोष पौडेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद पनि।
जस्तो अहिले पछिल्लो चरण चाहिँ सामाजिक सञ्जालहरूमा अहिले बहस चलिराखेको छ, कोठा र कोटाको भन्ने छ।
हजुर,
अब यो जस्तो यो कोटाकै बहसलाई चाहिँ अलिकति तोडमोड गरेको पनि पाइन्छ। तपाईँको बुझाइ चाहिँ के हो, कोटाको वास्तविकता चाहिँ के हो?
अब यो जुन विषय अहिले सामाजिक सञ्जालमा देखा परिरहेको छ, अब हामी धेरै चर्चामा पनि छ यो विषय, कोठा र यो कोटाको विषय। मलाई लाग्छ यो चाहिँ यो जोड्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। किन लाग्दैन भने एकदमै भिन्न विषयहरू हुन् होइन। एकातिर चाहिँ यो जातीय छुवाछुतसँग सम्बन्धित विषय छ, अर्कोतिर चाहिँ कोटासँग सम्बन्धित विषय छ होइन। यो सन्दर्भ यति नै बेला के कारणले गर्दा जोडियो अथवा किन यो बहस भयो भन्ने कुरा चाहिँ यद्यपि त्यो सोचनीय नै छ, तर मलाई लाग्छ यो भिन्न विषयहरू हुन् र यो जोड्नु आवश्यक पनि छैन। र यो जोड्नु भनेको चाहिँ जातीय छुवाछुत विरुद्धको जुन अभियान छ त्यो अभियानलाई चाहिँ त्यो डाइभर्ट गर्ने र त्यसलाई डिरेल गर्ने, त्यसलाई विषयान्तर गर्ने चाहिँ कोणबाट यो बहसहरू चलिरहेको हो कि भन्ने पनि मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो एकाथरीको बुझाइ चाहिँ अब नेवार समुदाय र दलित समुदाय बिचमा चाहिँ त्यहाँ द्वन्द्व लिएर आउने र त्यसको फाइदा राजनीतिक रूपमा लिने गरी केही लागे भनेर आरोप पनि आइराखेको छ नि, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
होइन, म त्यति धेरै भित्रसम्म त यसको गहिराइसम्म त प्रवेश गरेको छैन होइन। सामान्य रूपले हेर्दाखेरि चाहिँ अब एउटा सञ्चारकर्मी समेत रहेकी होइन, एकजना महिलाले कोठा खोज्ने क्रममा चाहिँ एउटा घरमा पुग्छिन् र पछि दलित भन्ने थाहा पाइसके पछाडि चाहिँ उनको घरको परिवारको चाहिँ एउटा सदस्यको नाम लिएर, अलि वृद्ध सदस्यको नाम लिएर चाहिँ कोठा दिन आनाकानी गरेको विषयलाई चाहिँ अलि फरक कोणबाट अहिले चाहिँ चर्चा परिचर्चा भइरहेको छ। यद्यपि जे जस्तो नाममा, जे जस्तो तर्कले, जे जस्तो बहानाले गरे पनि एउटा जातको भन्ने थाहा पाए पछाडि जुन व्यवहार गरियो यो अहिलेको 21औं शताब्दीमा होइन, यस्तो सूचना प्रविधिको युगमा, यो गणतन्त्रमा होइन, यत्रो लडेर जुधेर रगत पसिना बगाएर आएको परिवर्तन, यो परिवर्तित समयमा पनि जुन ढङ्गको मानसिकताहरू चाहिँ देखा परेको छ त्यो गम्भीर छ होइन। र यो जुन यो दलित र नेवार समुदायबीच चाहिँ द्वन्द्व ल्याएर राजनीतिक फाइदा लिन खोजियो भन्ने चाहिँ त्यो त्यहाँसम्म चाहिँ मैले सोचेको छैन। तर कहाँसम्म चाहिँ हो भने हाम्रो समाजमा अहिले पनि काठमाडौँ जस्तो ठाउँमा होइन, एउटा चाहिँ नेवार समुदाय भनेको त वास्तवमा भन्यो भने एउटा चाहिँ एजुकेटेड होइन, एउटा चाहिँ स्रोत र साधनहरूमा पनि पहुँच भएको बुझेको त्यो समुदायकै मानिन्छ नि। अब त्यो परिवारमा समेत र काठमाडौँ जस्तो ठाउँमा सेन्टरमा होइन, जहाँ राज्यको शासन प्रशासन, राज्यका ठुला ठालुहरू सबै भएको ठाउँमा समेत त्यो खालको मानसिकता छ भने अन्त चाहिँ कस्तो होला त भन्ने कुरा चाहिँ यसले देखाउँछ। तर यो अब दुईटा समुदायबीच द्वन्द्व गराएर राजनीतिक उद्देश्य, राजनीतिक फाइदा लिन सक्ने गरेर यसलाई चाहिँ अगाडि बढाइएको भन्ने चाहिँ मलाई लाग्दैन। तर राजनीतिक दलका नेताहरू, सरकारमा रहेका उच्च पदस्थहरू पनि त्यो घटनालाई चाहिँ भनौँ एक प्रकारले भन्यो भने पीडक पक्षसँग चाहिँ जोडिन पुग्नु चाहिँ फेरि दुःखद हो। त्यो मलाई लाग्दैन त्यो सरकारकै धारणा अथवा सरकारकै उसलाई चाहिँ त्यसले प्रतिबिम्बित गर्दछ भन्ने चाहिँ मलाई लाग्दैन। तर जसले त्यो गर्नुभएको छ त्यहाँ गाडी नै लिएर गएर होइन, त्यो घरबेटीलाई चाहिँ प्रहरी चौकीबाट चाहिँ लिएर गएको जुन सन्दर्भ छ त्यो वास्तवमा चाहिँ शोचनीय छ, त्यो गम्भीर पनि छ। त्यो प्रति चाहिँ म मेरो सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि गम्भीर आपत्ति पनि व्यक्त गर्न चाहन्छु। त्यसलाई सच्याउनुपर्छ, त्यो सच्चिनुपर्छ भन्न चाहन्छु। र यसमा चाहिँ कुनै किसिमको चाहिँ यो विषय उठाइरहँदाखेरि चाहिँ कुनै जातलाई लक्षित गरेर अथवा द्वन्द्व सिर्जना गरेको गर्न खोजेको अथवा त्यो अर्थमा लगाइनु जरुरी पनि छैन। यो एउटा विभेद हो, यो एउटा चाहिँ 21औं शताब्दीमा असुहाउँदो कुरा हो। यसको अन्त्य गर्नको लागि चाहिँ हामी सबै बरु एकजुट हुने अवसर हो। यो सबै जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरू एकजुट भएर यसलाई चाहिँ हामीले परास्त गर्नुपर्छ र यो विभेद असमानता र यो छुवाछुतलाई अन्त्य गर्नको चाहिँ लाग्नुपर्छ। र यो जुन बहस भएको छ, यो बहसले चाहिँ वास्तवमा हामीलाई सोच्न, यसमा समीक्षा गर्न र यसभित्र जुन जुन पात्रहरू अहिले जोडिएका छन्, राजनीतिक दलभित्र पनि अझै पनि शुद्धिकरणको पाटो बाँकी रहेको रहेछ र त्यसलाई अगाडि बढाउनु चाहिँ एउटा अवसरको रूपमा पनि लिन सकिन्छ।
अब जस्तो तपाईँले भनिहाल्नुभयो, काठमाडौँ जो चाहिँ यो देशको राजधानी हो, त्यहीँनिर यो अवस्था छ र कैयौँ अधिकार कर्मीहरू चाहिँ लागिरहेका छन् वर्षौँदेखि, तर परिवर्तन सम्भव छैन भन्ने जस्तो देखाइरहेको छ। अब यो अधिकार कर्मीहरूको भूमिकामाथि पनि प्रश्न चिन्ह सुरु भएको।
यस्तो छ, अब यो हजारौँ वर्षदेखि मान्छेको मानसिकतामा चाहिँ जगडिएर बसेको यो जुन व्यवस्था छ, जुन मानसिकता छ, वास्तव त्यो परिवर्तन चाहिँ अब राज्यले जुन किसिमको प्रयत्न यो बिचमा गर्यो त्यो चाहिँ प्रभावकारी भएको रहेनछ, अथवा अधिकारकर्मीले नै भन्ने हो भने अधिकारकर्मीले गरेको पनि त्यो चाहिँ प्रभावकारी भएको रहेनछ भन्ने अर्थ लगाउन सकिन्छ होइन। हामीले अझै धेरै मिहिनेत गर्नुपर्ने रहेछ भन्ने हामीले बुझ्नुपर्छ। र हाम्रो सन्दर्भमा हेर्ने भने अब नेपालमा भनौँ न, नेपालमा अझ यो दक्षिण एसियाली क्षेत्रमा जात व्यवस्थाको हामीले हेऱ्यौँ भने, अझ छुवाछुतको विषयलाई हेऱ्यौँ भने हामीले अब 3000 वर्षभन्दा अगाडिदेखिबाट चाहिँ यहाँ त्यो जात व्यवस्था चाहिँ रहेको देखिन्छ होइन। अब नेपालकै कुरा गर्ने भने पनि नेपालमा अब नेपालको जात व्यवस्था चाहिँ अलिक फरक किसिमबाट पनि आएको छ। फेरि तिनतिरबाट भनौँ न, यो बागमती सभ्यता, त्यसपछि कर्णाली र यो तराईको क्षेत्रमा छुट्टा छुट्टै ढङ्गबाट जाति व्यवस्थाको चाहिँ सुरुवात भएको हामी देख्न सक्छौँ। अब काठमाडौँकै कुरा गर्ने भने चाहिँ किराँतहरूलाई चाहिँ भारतको वैशालीबाट आएको चाहिँ लिच्छवीहरूले त्यहाँ आक्रमण गरेर जितिसके पछाडि चाहिँ भारतमा त्यो एउटा चाहिँ वर्ण व्यवस्थामा अभ्यस्त भएको चाहिँ लिच्छवीहरूले चाहिँ काठमाडौँमा चाहिँ जाति व्यवस्था चाहिँ लागू गरेको, 3 जात 18, 3 वर्ण र 18 जातको व्यवस्था गरेको कुरा हामी पाउँछौँ। त्यसपछि मल्लकालमा आउँदाखेरि चाहिँ होइन इस्वीसम्म 600मै है टिस्टुङमै एउटा अभिलेख भेटाइएको छ। त्यहाँ पनि राजा आउँदाखेरि चाहिँ पानी चल्ने जात कतापट्टि दायाँपट्टि र पानी नचल्ने जात चाहिँ बायाँपट्टि बस्नुपर्ने भन्ने खालको त्यो अभिलेखमै व्यवस्था भएको हामी पाउँछौँ। त्यस यतापट्टि तपाईँको चाहिँ मल्लकालमा आइपुग्दाखेरि चाहिँ मल्लकालमा चाहिँ झन् बढी संस्थागत गरिएको होइन भेटाउँछौँ। त्यस पछाडि अझै यो बागमती सभ्यताको वरिपरि हामीले हेऱ्यौँ भने त्यसरी जात व्यवस्था चाहिँ अगाडि बढेको छ। जङ्गबहादुर राणाले त तपाईँको 1854मा जात व्यवस्थालाई संस्थागतै गरे, कानुनमै चाहिँ मुलुकी ऐनमै चाहिँ गरे। उता तपाईँ कर्णालीतिर पनि फरक ढङ्गबाट चाहिँ जात व्यवस्था चाहिँ गरेको पाइन्छ भने धेरै अगाडिबाट चाहिँ हाम्रो धर्महरूसँग पनि फेरि कहीँ कतै जोडेर आएको पनि देखिन्छ। तपाईँको ऋग्वेदमा चाहिँ तपाईँको 10वटा भनौँ न अध्याय मल, त्यसमा चाहिँ तपाईँको दसौँमा चाहिँ नौसम्म चाहिँ केही छैन, दसौँमा चाहिँ पुगेपछि चाहिँ त्यो एउटा विराट पुरुषको चाहिँ त्यहाँ कल्पना गरेको छ र तपाईँको टाउकोलाई चाहिँ ब्रह्मा, छातीलाई चाहिँ छेत्री, त्यसपछि आएर घुँडालाई चाहिँ तपाईँको वैश्य र पैतालालाई शूद्र भन्ने ढङ्गबाट त्यहाँबाट चाहिँ गरिएको छ होइन। हुन त वर्ण व्यवस्था चाहिँ आफै चाहिँ गलत थिएन, वर्ण व्यवस्था खालि के थियो भने त्यो श्रमको विभाजन मात्रै थियो हेर्नुहोस्। तर यो दक्षिण एसियाको चाहिँ श्रमको विभाजन चाहिँ कस्तो थियो भने यो एकदम अउल्लङ्घनीय थियो कि यो उल्लङ्घन गर्न नमिल्ने खालको थियो। र यसले के गरायो भने एउटा जुन चाहिँ ब्राह्मण चाहिँ सबैभन्दा माथि थियो, हाइरार्कीमा सबैभन्दा माथि रहेकोले चाहिँ सयौँ वर्षसम्म त्यही काम गरिरहनु पर्यो। शूद्र जो तल चाहिँ सेवामूलक प्रविधिसँग जोडिएको काम गर्थ्यो उसले हजारौँ वर्ष, मानौ त्यो एउटा नगरको सफाइ गर्ने मान्छे थियो भने सयौँ वर्षसम्म उसले त्यही गर्नुपर्ने भयो, किनभने यो अउल्लङ्घनीय थियो दक्षिण एसियाको यो चाहिँ जात व्यवस्था। यो चाहिँ खराबी थियो र यसले के गर्यो, यसको नतिजा के थियो भने यसको नतिजा चाहिँ छुवाछुत हो। वर्ण व्यवस्था आफैमा गलत थिएन, वर्ण व्यवस्था भनेको श्रम विभाजनसँग जोडिएको थियो। तर त्यो कति बेला गलत भयो भने जब त्यसमा चाहिँ अउल्लङ्घनीय हुने व्यवस्था जब हालियो, यो चाहिँ संसारमै मौलिक छ। त्यस पछाडि यसले के गर्यो भने यसले छुवाछुतको प्रबन्ध गरेर छुवाछुत चाहिँ अहिले हाम्रो लागि एउटा कलङ्कको रूपमा रहेको छ। र यो धेरै पहिलादेखिबाट भनौँ न 3000 वर्ष, 3000 पनि होइन, अझ भन्दाखेरि तपाईँको भनौँ न गौतम बुद्धले चाहिँ कोही एउटा जातकमा चाहिँ एउटा चाण्डाल भन्ने युवतीबाट चाहिँ पानी खाँदाखेरि चाहिँ उहाँको चाहिँ आलोचना भएको प्रसङ्ग पाइन्छ भने चाहिँ गौतम बुद्ध जन्मिएको 2500 वर्ष अगाडि, 2500 वर्ष अगाडिबाट र यतापट्टि ऋग्वेद लेखिएको अन्तिम पटक भन्दाखेरि तपाईँको चाहिँ वेद व्यासले लेखेको 3500 वर्ष भनेपछि 2500 वर्षदेखि 3500 वर्षको बिचबाट त्यो समयदेखिबाट चाहिँ जात व्यवस्था त्यति पहिलाबाट चाहिँ छ भन्ने छ होइन। हाम्रै नेपालमा कुरा गर्ने, काठमाडौँको कुरा गर्ने भने काठमाडौँ उपत्यकाको यो बागमती सभ्यता भनौँ न, खोला किनारको नामबाट सभ्यता रहन्छ भने तपाईँको इस्वी सम्मत 130देखि 200सम्म लिच्छवीकाल जो हामी भन्छौँ, त्योभन्दा अगाडि चाहिँ किराँतीहरू थिए। किराँतीलाई लिच्छवीहरूले आक्रमण गरे पछाडि चाहिँ अहिलेको राई लिम्बूहरू होइन, उहाँहरू नै हो त्यति बेला किराँती। भने त्यो समयदेखिबाट तपाईँको चाहिँ विद्यमान रहेको जात व्यवस्थालाई राम शाहले चाहिँ संस्थागत गरे 1600को छेउतिर आसपासतिर। त्यस पछाडि आएर जङ्गबहादुरले मुलुकी ऐनमा चाहिँ संस्थागत गर्ने काम गरे होइन। एवं रीति अब त्यो मुलुकी ऐन कहिले भयो भने तपाईँको 1963मा आए पछाडि बल्ल तपाईँको महेन्द्रले चाहिँ त्यसलाई संशोधन गर्ने काम गरेको थियो। यद्यपि त्यो संशोधन पनि थिएन होइन। त्यसो हुँदाखेरि के छ भने यो मानसिकतालाई बदल्न चाहिँ त्यो सानोतिनो धक्काले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन कि यसलाई अझै अहिले त यो घटनाले के देखायो भने हामीले ठुलै खालको अवेरनेस क्याम्पेन ठुलै खालको गर्नुपर्छ र यो मानसिकतालाई चाहिँ हटाउनको लागि चाहिँ धेरै ठुलो मेहनत गर्नुपर्ने देखिन्छ। म खालि अधिकार कर्मीहरूको चाहिँ कुरालाई मात्रै यसमा चाहिँ उहाँहरूलाई मात्रै आक्षेपित गर्न चाहन्न, राज्य नै यसको लागि जिम्मेवारी, किन राज्यले संस्थागत गरेको हो नि त यो, राज्यले कानुन बनाएर संस्थागत गरेको होइन, राज्यले यसलाई अलुङ्गे बनाएर संशोधन के अरे लागू गरेको हो होइन। त्यो भएको कारणले गर्दा यसमा राज्य नै बढी जिम्मेवार हुनुपर्छ।
जस्तो राज्यले नीति नियमहरू चाहिँ बनाएको छ तर कार्यान्वयन तहमा लिएर जान सकिरहेको छैन, अब त्यसलाई चाहिँ कसरी लिएर जान सकिन्छ?
कार्यान्वयन तहमा लिएर जानु चाहिँ कस्तो हुन्छ भने कानुनमा लेखेका कुराहरू कानुनका अक्षरहरूले मात्रै होइन व्यवहारमा परिवर्तन ल्याउन त सक्दैन। त्यसो भएको कारणले गर्दा हामीले चाहिँ एकदम ठुलो म्यासिभ खालको चाहिँ सोसल क्याम्पेनहरू गर्नुपर्छ। र यसमा चाहिँ अहिलेसम्मको यो छुवाछुत विरुद्धको मुभमेन्ट चाहिँ कस्तो भयो भने एउटा जातले मात्रै भनौँ न, एउटा जो उत्पीडित छ उसले मात्रै गर्ने जस्तो भयो कि अरूको यो सवालै हुन सकेन नि त। त्यसो भएको कारणले गर्दा जबसम्म यो चाहिँ अरूको विषय बन्दैन नि तबसम्म चाहिँ तपाईँको यसलाई गाह्रो हुन्छ। यसलाई अन्त्य गर्नको लागि चाहिँ म ठुलो चुनौती दिएको छु। त्यसो भएको कारणले गर्दा यसको अन्त्यको लागि चाहिँ जस्तो दलित समुदाय सबैभन्दा उत्पीडित छ, पीडमा छ भने गैर दलित समुदायले चाहिँ यो विषय चाहिँ एकाकार भएर जानुपर्छ कि उनीहरूको मात्रै विषय होइन नि त यो भने तपाईँको भन्नु न लगभग पछिल्लो नेपालको 2011को जनगणनालाई कति भन्छ 11 पोइन्ट समथिङ दलित समुदाय छ। अब दलित सङ्घ संस्थाको के छ 20% जस्तो छ भन्ने उहाँहरूको अनुमान छ, भनेको लगभग तपाईँको 5 मिलियन जति चाहिँ दलित कम्युनिटी छ भन्ने चाहिँ छ होइन। यत्रो ठुलो जनसङ्ख्याको त कस्तो जनसङ्ख्या भने जो इतिहासमा आज होइन नि त, आज साथीहरूले धेरैले चाहिँ कोटा र कोठाको कुरा गर्नुहुन्छ होइन। तपाईँ हामी अहिले कोभिडको लहर छ नि, 14 दिन एउटा कोभिड लागेको मान्छेले 2 दिन अलि अगाडितिर त ठुलो डरलाग्दो स्थिति थियो। कोभिड लाग्यो भने 2 दिन हेलो जो भनौँ न 2 दिन अलिकति असामान्य परिस्थिति भोग्नु पर्दा कति गाह्रो भयो भन्नु त। एउटा मान्छे एउटा समुदाय हजारौँ वर्षदेखिबाट तपाईँको चाहिँ उत्पीडित छ, पछि परेको छ, उसलाई चाहिँ हिजोको दिनमा उसको परिभाषित कामबाट बाहिर जान दिएको छैन। कस्तोसम्म थियो भने कानुनले गरेको व्यवस्थामा तपाईँलाई भन्छु, दलितहरू चाहिँ जस्तो भनियो नि त्यो कस्तो ठाउँमा राज्यले कस्तो व्यवस्था गरेको थियो भने सबैभन्दा बहिष्कार गरिएको हो नि त दलितहरूलाई। पहाडमा रहने, घाम नपर्ने ठाउँमा रहने, खेतीपाती नरहने ठाउँमा चाहिँ उनीहरूको हुने होइन, त्यस्तो थियो नि त। कुनै समय कुनै शिक्षामा चाहिँ पहुँच थिएन, केही थिएन, हजारौँ वर्ष त्यसरी बसेको त्यस्तो मानसिकता कस्तो होला भन्नु त। एक कोभिड लागेर 2-3 दिन चाहिँ अलिकति छुट्टै ठाउँमा बस्नु पऱ्यो भने मान्छेलाई कति असजिलो हुन्छ, कति असजिलो महसुस हामी देख्यौँ नि त अहिले त। अनि हजारौँ वर्ष त्यो मानसिकताबाट गरेको मान्छे एउटा समुदाय नै त्यसरी प्रताडित छ भने अहिले एउटा हल्का फुल्का कोठा र कोटासँग जोड्न मिल्छ त? यो प्रतिस्पर्धा गर्ने हो ल, यो कोटा नै हटाउने हो, सबै थोक गर्ने भने सबैभन्दा पहिला एउटै रेसमा लिएर आउनु त। सबैभन्दा पहिला दलित कम्युनिटी हामी भनेको कस्तो भने म पनि एउटा कम्युनिटीबाट गर्छु नि, उपल्लो जात, कथित उपल्लो जातबाट म प्रतिनिधित्व गर्छु। हामी भनेको के भने संरचनागत लाभांश प्राप्त गरेको हो कि मैले त कहीँ गएर कहीँ पनि विभेदको अनुभूति त गर्नु परेको छैन नि त। त्यही भएर मलाई थाहा नहुन सक्छ कि, त्यही भएर मैले तर थाहा भएन भने मैले त्यस्तो हल्का फुल्का विषय टिप्पणी चाहिँ गर्न मिल्दैन, कोठा र कोठाको कुरा चाहिँ मैले गर्न मिल्दैन नि, मलाई थाहा छैन भनेर। त्यही भएर यसलाई ठुलो म्यासिभ अवेरनेस, म्यासिभ खालको चाहिँ हामीले उ गर्नुपर्छ, कार्यक्रम ल्याउनुपर्छ र कडाभन्दा कडा कानुनी प्रबन्ध पनि गर्नुपर्छ र निगरानीको पाटोलाई नि एकदम सशक्त बनाउनुपर्छ। र म त भन्छु यस्ता यो जुन बस चलाएको छ नि यसलाई निषेधै गर्नुपर्छ। यो त कस्तो भने एकदम तपाईँको चाहिँ बाहिरबाट सतहबाट जसले कहिल्यै जिन्दगीमा हेलो हेचो सहनु पर्छ, जहिले सधैँ लाभांश मात्रै प्राप्त गरेको छ। तपाईँलाई त लाग्छ नि अब समानता हुनुपर्छ, सबै मान्छे चाहिँ हजारौँ वर्ष सयौँ वर्षदेखिबाट प्रताडित भएर होइन हेलो हेचो सहेर, तपाईँ भन्नु न स्कुल जाँदा स्कुलमा समस्या छ, काममा जाँदा काममा समस्या छ, घरबाट निस्किँदा घरमा समस्या, पँधेरोमा जाँदा पँधेरोमा समस्या छ। एउटा मान्छे भएर उसलाई चाहिँ अमानवीय व्यवहार तपाईँको उसको त्यो मनमा त्यो लघुताभासमा गुजेर ऊ जीवन गुजारेको छ नि। मेरो पुस्ताले, मेरो अग्रजहरूको पुस्ताले त्यस्तो परेको छैन नि, म त्यस्तोबाट हुर्किएँ नि त। तर मैसँगको अर्को एउटा दलित साथीको उसको बुवा, उसको हजुरबा, उसको अग्रजहरूले चाहिँ त्यो लघुताभासबाट गुज्रिनु परेको छ र उसले पनि परेको छ। उसको मनमा पनि छ कि मलाई यो जाति के भन्छन्, म स्कुलमा जाँदा मलाई के हुन्छ, मैले यो जात भन्दाखेरि के हुन्छ। रूपा सुनार जस्तो एउटा होइन सञ्चारकर्मी काठमाडौँ जस्तो ठाउँमा प्रताडित, आज हजारौँ हामी सरका, म सरका मान्छे हामीसँग युवाहरू पनि प्रताडित छन् भने हामीले यसलाई चाहिँ सामान्य यो एकदम बुद्धि विलास गर्ने विषय पनि होइन कि यो त चेन्ज ल्याउने एउटा कमिटमेन्ट गर्ने र यसलाई चाहिँ कसरी हुन्छ एउटा हामीले त यसलाई, मैले त के भन्छु भने यसबाट हामीले सिकौँ सबैले बरु होइन।
अब जस्तो कम्युनिटीकै कुरा गर्ने हो भने चाहिँ पहाडियाहरूको मा जुन खालको छुवाछुतको केसहरू आउँछ त्यहाँ चाहिँ अधिकारकर्मीहरू अलिक धेरै बोल्ने, काठमाडौँ केन्द्रित भएर आन्दोलनहरू गर्ने त्यो खालको देखिन्छ भने तराईमा जुन खालको त्यहाँ जातको व्यवस्थापन छ, छुवाछुत छ, त्यहाँनिर चाहिँ त्यही घटनाहरू आउँदा चाहिँ यी अधिकारकर्मीहरू चाहिँ बोलेनन्, उनीहरू चाहिँ पहाडियाको मात्रै भए भनेर तराईका जो छुवाछुतमा परेका छन्, उत्पीडनमा परेका छन्, उनीहरूले चाहिँ त्यो आरोप लगाइरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लागिरहेको छ भने मैले चाहिँ अलिक व्यापक फराकिलो दृष्टिकोणले हेर्दाखेरि यो देशमा चाहिँ कस्तो रहेछ भने राजनीतिक परिवर्तन चाहिँ भयो, राजनीतिक आन्दोलनले चाहिँ सफलता हासिल गर्यो भनौँ न एक प्रकारले। अहिले विभिन्न खालको समस्याहरू त देखिरहेको छ। राजनीतिक परिवर्तनका राजनीतिक एजेन्डाहरूलाई चाहिँ हामीले संस्थागत गऱ्यौँ, तर जुन सामाजिक आन्दोलन छ नि त्यो सामाजिक आन्दोलन चाहिँ वास्तवमा नेपालमा हुन बाँकी नै रहेछ। जस्तो मलाई चाहिँ म एकदम कुनै पक्षसँग केन्द्रित हुँदा नि त्यसको चाहिँ आवश्यकता देख्दछु कि तराईमा तपाईँले यो जात व्यवस्थाको भनौँ न त्यहाँ हुने भेदभावको असमानताको कुरा गर्नुभयो, यति व्यतिथि छ दाइजो प्रथा तपाईँको मान्छे दिन दाडै जल्न विवश छ। अहिले तपाईँको दाइजो नल्याएको कारणले गर्दा मान्छे चेली, एकजना चेली चाहिँ मर्नुपर्ने, ए दिनदिनै पिटे खाएर शोषणमा परेर अत्याचार सहेर तपाईँको जल्नुपर्ने होइन, मलमूत्र खानुपर्ने स्थिति अहिले छ। बोक्सीको नाममा सबैभन्दा असहाय मान्छेलाई चाहिँ वृद्ध मान्छेलाई बोक्सीको आधारमा अझै पनि मान्छे मरिरहेको छन् तराईमा, हाम्रा चेलीबेटी मरिरहेको छन्, आमाहरू मरिरहेको छन् भने म त के देखिरहेको छु भने हामीसँग अझै पनि एउटा ठुलो सोसल रेभोल्युसन, सामाजिक मुद्दाहरूमा चाहिँ एउटा ठुलो क्रान्तिको आवश्यकता छ। त्यसको चाहिँ म त्यो अस्तिको हामीले जे गऱ्यौँ 62-63मा जनआन्दोलन, यो युद्ध भनौँ अथवा त्योभन्दा अगाडिको क्रान्तिहरू, वास्तवमा त्यो सामाजिक अवेरनेस चाहिँ त्यसले केही हदसम्म ल्यायो, तर सोसल रिभोल्युसन र सोसल एजेन्डाहरूलाई जसरी त्यसले चाहिँ सम्बोधन गर्नु पर्थ्यो नि त्यो चाहिँ गर्न नसकेको रहेछ, अपूर्ण रहेछ। त्यसलाई पूर्णता दिनुपर्छ। र तपाईँले अलिकति यो अभियन्ताहरूको विशेष गरी अधिकारवादीहरूको कुरा गर्नुभयो। अधिकारवादीहरूको चाहिँ विषयमा चाहिँ कस्तो छ भने म उहाँहरूको विषय त्यति धेरै केन्द्रित चाहिँ किन हुन चाहन्न भने राज्य चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्छ कि उनीहरूको विषयमा गरेनन् भन्न सकिएला होइन, धेरै लगानी गरे, अलिक बढी मिडिया ओरिएन्टेड भए होइन भन्ने पनि सकिएला। तर राज्य चाहिँ किन यत्रो जेलसम्म हेरेर बस्यो त? राज्यले किन आफ्नो प्रभावकारी कदम चाल्न सकेन अथवा राज्यका स्टेक होल्डरहरूले किन प्रभावकारी ढङ्गले चाहिँ काम गर्न सकेनन् त भन्ने पनि त एउटा क्वेसन हो नि त होइन। हामीसँग यति धेरै इन्स्टिट्युसनहरू छन् नि राज्यको। अहिले तपाईँले हेर्नुभयो भने यस्ता विषयहरूलाई मलाई लाग्छ म ठ्याक्कै यकिन छैन, तर अब यो सिधै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हेर्छ। दलित आयोग छ हामीसँग, मानवाधिकार आयोग छ, अनि हामीले गृह मन्त्रालयले हामीसँग कानुनी प्रबन्धहरू छ, संविधानले गरेका व्यवस्थाहरू छन्, छैनन्, सबै कुरा त छन् नि त। त्यसो भएको कारणले गर्दा तिनीहरूलाई पनि, अधिकारवादीहरूलाई पनि चाहिँ यदि प्रभावकारी ढङ्गले काम गर्न लगाउने होइन, रिजल्ट ओरिएन्टेड भएर गर्न लगाउने र आफैले पनि कानुनको कार्यान्वयन गर्ने कुरा र यसलाई अन्त्य गर्नको लागि चाहिँ अलि अहिले के नै गरेको छैन नि त राज्यले त। तपाईँले भन्दा मलाई चाहिँ अहिले म यो पछिल्लो बहसहरू, मैले क्लब हाउसहरूमा अरू धेरै ठाउँतिर बहसहरू सुनिरहेको छु। मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ केही राज्यले गरे जस्तो चाहिँ मलाई लाग्दैन। किन गरे अहिले एउटा घटना भयो, एउटा मन्त्री जानुभयो लिनलाई, मिडिया पर्सन भएर अलि धेरै चर्चा भयो होइन, काठमाडौँको घटना भएर चर्चा पनि भयो होला, सोसल साइट्सहरूले गर्दाखेरि, फेसबुकहरूले गर्दाखेरि अलिकति भए पनि होला। तर राज्यको उपस्थिति कहाँ छ त ल भन्नु त? यसको अन्त्य गर्नको लागि कानुनमा लेख्यो सकियो, दलित आयोग बनायो सकियो होइन, संविधानमा लेख्यो सकियो। त्यही भएर राज्यको भूमिका यस्ता कुराहरूमा राज्यले भूमिका निर्वाह गर्नुपर्छ। र हामी जो त्यो समुदाय छैन, हामी जो लाभांश लिने समुदायका छौँ नि, हामीले चाहिँ त्यो पीडा अनुभूति गर्नुपर्छ कि मलाई चाहिँ त्यो लाग्छ। हामी तपाईँ म एउटा सामान्य उदाहरण चाहिँ कोही मान्छेलाई भनौँ न, हाम्रै कम्युनिटीको मान्छेलाई पनि कोही नयाँ मान्छे अथवा ठुलो मान्छे भन्ने मान्छेहरूसँग भेट्यो भने सहजै आफ्नो कुरा राख्न नसक्ने कति हुनुहुन्छ नि होइन। लाभांश पाए हामी कहिले पनि हेलो सर्नु नपरेको भने तपाईँको एउटा कम्युनिटी सधैँभरि उसको इतिहास हेऱ्यौँ भने ऊ चाहिँ दमित छ, ऊ एउटा लघुताभासमा हुर्केको हुन्छ। हामीले अहिले राज्यले त्यो कोटा भनौँ न एक प्रकारले त्यो पनि एकदम नगण्य छ। म त भन्छु अहिले यहाँ जनजाति भनौँ न, म त कुनै स्पेसिफिक त्यस्तो त गर्न चाहन्न, तर कतिपय ठाउँमा चाहिँ जस्तो नेवारले पाइरहनु भएको छ, कसलाई दिनुपर्छ भन्दा म त दलितलाई भन्छु। सबैभन्दा पिँधमा रहेको दलितलाई चाहिँ समुदायले चाहिँ अझै बढी कोटाको व्यवस्था गर्नुपर्छ। तपाईँको तराईमा हेर्नु भने दलितमा नि फेरि हाइरार्की छ त्यहाँ पनि होइन, त्यो हलिया हलिया भन्ने त्यहाँ चाहिँ हलखोर भन्ने त्यो जाति हुँदो रहेछ। र यो जाति व्यवस्थाको सबैभन्दा पिनमा चाहिँ त्यो हलखोर भन्ने जातको चाहिँ महिला हुँदो रहेछ कि। म त के भन्छु भने त्यो महिलालाई चाहिँ सबैभन्दा बढी आरक्षण कोटाको व्यवस्था हुनुपर्छ। कम्पेरिटिभली को छ भने नेवार, तराईमा पनि हेर्नु न यादवहरू मधेसीहरूको नाममा शासकहरूले पनि पाइरहेको छ नि। त दलितप्रति चाहिँ हामी यति धेरै, त्यो समुदायप्रति यति धेरै हामी बहस गर्नै नपर्ने कुरामा हामी बहस गरिरहेको छौँ। किनभने यो यस्तो समुदाय हो, योले संविधान निर्माणको प्रक्रिया हेर्नु अनेकन उहरू भए, जातीय राज्यको कुरा उठ्यो। दलितको वास्तवमा भन्यो भने एउटा निश्चित ठाउँमा चाहिँ सङ्गठित भूभागमा चाहिँ उनीहरू बसिरहेको छैनन् नि त। कुनै त्यस्तो खालको चाहिँ मागहरू पनि भनौँ, त्यसप्रति दलितको मुद्दाहरूको सम्बन्धमा त्यति ठुलो व्यापक बहस पनि हुन सकेन है, त्यो कारणले गर्दा पनि होला। तर के छ भने जति दलितहरूलाई राज्यले प्रोटेक्सन गर्नु पर्दथ्यो, जति कोटा अहिले जे कोटा भन्नुभएको साथीहरूले धेरैले चाहिँ हामी जस्ता अब पढे लेखेका युवाहरू पनि म के देख्छु भने कोठा र यो चाहिँ कोटाको कुरा गरिरहनु भएको छ नि, म उहाँहरूलाई त कम एकदमै त्यो राज्यले इन्सेन्टिभ दिन खोज्या हो नि त। यो बेलामा एउटै रेसमा ल्याएर दौडाउने हो कि म लाभांश पाएको मान्छे हो भनौँ न, म त्यो समुदायको प्रतिनिधित्व गर्छु भने हामीमा के हुनु पर्यो भने एउटा मान्छे पछाडिबाट अलि पछाडितिर छ, उसलाई पछाडिबाट दौडाउने, म अलि अगाडि छु अगाडिबाट दौडाएँ भने त मै फर्स्ट हुन्छु नि त होइन। एउटै रेसमा आएर दौडाउनु पर्यो कि त्यो गर्नको लागि राज्यले इन्सेन्टिभ दिने हो, इन्सेन्टिभ दिने सानो प्रयास गरेको यो कोटा आरक्षणको व्यवस्था भनेको यो पनि पूर्ण छैन। दलित भनेको सबैभन्दा उत्पीडित हो, सबैभन्दा दमित समुदाय हो र उनीहरूलाई अझै थप गरेर राज्यले चाहिँ कम्तीमा राज्य त सबैको हुनु पर्यो नि होइन, राज्यले चाहिँ सबैलाई संरक्षण दिन सक्नु पर्यो। नेपालको संविधानले त्यो कुराको चाहिँ गरेको छ होइन, अभिभावकत्व लिनु पर्यो होइन। मेरो चाहिँ त्यो धारणा हुन्छ।
जस्तो राष्ट्रिय समावेशी आयोगका कुराहरू छन्, त्यहाँ चाहिँ गैर दलितहरू छन्, त्यहाँनिर चाहिँ त्यो समावेशी आयोगमा पनि त्यहाँ विभेद देखियो भनेर अहिले पछिल्लो चरण त्यसरी आइराखेको छ। दलित आयोगले पनि खास काम गर्न सकिराखेको छैन। यसरी सरकारले तपाईँले भने जस्तै नियम कानुनहरू चाहिँ व्यवस्था गरिएको छ, तर कार्यान्वयनमा गइराखेको छैन। अब यस्तो अवस्थामा धर्म संस्कृतिमाथिको परिवर्तनका कुराहरूलाई चाहिँ कसरी लान सकिन्छ?
होइन, यस्तो छ, धर्म संस्कृतिमाथि पर्यो त्यो भारतमा चाहिँ के छ भने अम्बेडकर भन्ने हुनुहुन्थ्यो र उहाँ चाहिँ संविधान निर्माणको प्रक्रियामा पनि जोडिनु भएको थियो। उहाँ हिन्दू धर्मकै हुनुहुन्थ्यो र भारतमा दलित समुदायको लागि सबैभन्दा धेरै बोल्ने र त्यो एउटा ठुलो अभियन्ता राजनीतिज्ञ होइन उहाँ हुनुहुन्थ्यो। पछि उहाँले चाहिँ म जन्मन त हिन्दू समुदायमा जन्मिएँ, तर म मर्दाखेरि चाहिँ म त्यहीमा रहन र भनेर भन्नुभयो। पछि उहाँ बौद्ध धर्ममा जानुभएको थियो कि मान्छेले हामीले चाहिँ हाम्रो जुन चलिआएको धर्म संस्कृति परम्पराहरू छ नि, त्यसमा हामीले परिवर्तन गर्न सकेनौँ, त्यसमा भएका खराबीहरूलाई हामीले चाहिँ छोड्न सकेनौँ र असल कुराहरूलाई लिएर हिँड्न सकेनौँ भने त मान्छे त लाई त सजिलो होइन कहाँ जाने भन्नु न, एउटा बाटो त मान्छेले चाहिँ तय गर्छ नि। यही धर्मले जसले चाहिँ हामीलाई सधैँभरि उत्पीडनमा पारिरहन्छ, दमन गरिरहन्छ, एउटा हाइरार्कीमा हामी सधैँभरि तल परिरहन्छ होइन, अनि राज्यले त्यो खालको अभिभावकत्व लिँदैन भने तपाईँको चाहिँ धर्म भनेको के मान्छे उत्पीडित हुनको लागि, दमित हुनको लागि लिने हो र? यो त मान्छेले त धर्मले त मान्छेलाई त आनन्दित गराउने, सन्तुष्टि दिने होइन, आकाङ्क्षाहरूलाई पुरा गर्ने होइन, आत्मालाई चाहिँ सन्तुष्टि गर्ने होइन, त्यो पो हो त। धर्मले नै संस्कृतिले नै हामीलाई चाहिँ अन्याय अत्याचार गर्छ भने त्यस्तो बेलामा चाहिँ हुनसक्छ उहाँहरू बाध्यताले यो धर्म यसप्रति के छ भने यसलाई म स्वाभाविक मान्दछु, यस्तो हुनु हुँदैन। तर हाम्रो धर्ममा भएका खराबीहरूले, हाम्रा व्यवहारहरूले, हाम्रा चलिआएका संस्कृतिहरूले त्यस्ता कुराहरूलाई, विभेदहरूलाई प्रोत्साहन गर्छ भने कि हामीले त्यो विभेदहरूलाई छोड्नु पर्यो, हटाउनु पर्यो, होइन भने चाहिँ धर्म संस्कृति परिवर्तन भयो, मान्छे धर्मान्तर गर्न थाले भन्ने अधिकार चाहिँ हामीलाई छैन। हामी एउटा कोठा चाहिँ दिनलाई पनि जात हेरेर अहिलेको शताब्दीमा होइन त्यस्तो व्यवहार गर्दछौँ भने अनि हामीले अब हाम्रो समुदायले हामीले चाहिँ त्यस्तो अब धर्मान्तरको बहस त गर्नु त निरर्थकै छ नि, त्यो चाहिँ लाग्छ।
जस्तो जुन खालको अहिले पछिल्लो चरण सामाजिक सञ्जालहरूमा हेर्ने हो भने युवा पुस्ताहरूमा चाहिँ यो जाति व्यवस्था, वर्ण व्यवस्थाहरूमाथि चाहिँ ज्ञान शून्य छ भन्ने खालको यताकता देखिन्छ। अब यो अवस्थामा पाठ्यक्रममाथि नै परिवर्तन गर्नुपर्ने वा यो विषयमा पनि अब पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता चाहिँ कति देख्नुहुन्छ?
होइन, म यसको चाहिँ महसुस गर्छु, किनभने मैले पनि भनौँ न जस्तो स्नातकसम्म चाहिँ वास्तव नेपालको जाति व्यवस्थाको सम्बन्धमा चाहिँ म वास्तवमा धेरै ज्ञान मलाई थिएन। म पनि यस्तै सामान्य सतही कुराहरू जस्तो कोठा जुन आयो नि, यस्तो सतही कुराहरूमा कता कति चाहिँ त्यस्तो भनौँ न त्यतापट्टि मलाई झुकाव लाग्यो। तर पछि मैले अलिकति अध्ययन गरेँ यसको होइन, अध्ययन गर्दाखेरि चाहिँ धेरै कुरा मलाई ज्ञान भयो कि मान्छे चाहिँ कसरी चाहिँ परेको छ, एउटा समुदाय कसरी पछाडि परिरहेको छ त भन्ने कुरा चाहिँ इतिहासको आलोकमा होइन, विगतदेखिबाट तपाईँको खिचेर ल्याउँदाखेरि चाहिँ त्यो धेरै खालको नलेज भयो। मैले अहिले हायर डिग्रीमा चाहिँ मैले त्यो पढ्ने अवसर पाएको थिएँ। त्रिभुवन विश्वविद्यालय धेरै पछाडि चाहिँ फेरि मास्टर्समा सोसियोलोजीमा मलाई लाग्छ यो एड्रेस गरेको छ अहिले चाहिँ। तर म के भन्छु, यो तलैसम्म पनि गर्नुपर्छ, यो एकदमै धेरै आवश्यक छ। किनभने अहिले कस्तो भयो भने सामान्य आम युवाहरूमा मात्रै होइन, एउटा चेतनशील राजनीतिसँग जोडिएको भनौँ न सामाजिक अभियन्ता भन्ने युवाहरूमा पनि नेपालको चाहिँ विषयहरूमा जातीय व्यवस्थाको विरुद्धमा यसको इतिहासको बारेमा चाहिँ धेरै कम ज्ञान छ। हामी अहिले फेसबुकका स्ट्याटसहरूबाट एक लाइनबाट त्यस्तोबाट ज्ञान लिन थालेका छौँ होइन, समाचारहरूबाट। हामी अलिकति गहन ज्ञान पनि हामीसँग छैन, अध्ययन छैन। त्यो भएर म चाहिँ यो विषय चाहिँ माध्यमिक तहको पाठ्यक्रमबाटै यो विषयलाई संशोधन गरेर राख्नुपर्छ र यो विषयलाई एडजस्ट गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यसले चाहिँ त्यो अनुभूतिको लेभलमा लैजानुपर्छ कि मान्छेलाई। म चाहिँ अनुभूति गर्न सक्छु, किनभने मैले यसो अध्ययन गरेँ यो विषयमा होइन। अध्ययन गर्दाखेरि त्यो त ठुलो तपाईँको चाहिँ हामीलाई थाहा नहुने रहेछ कि हामी, किनभने हामी त लाभ पाएको पऱ्यौँ नि त होइन, काहीँ कतै केही नै भोग्नु परेको छैन त हामीलाई त, के हामीलाई त सबै समानता हुनु पर्ने, कति राम्रो कुरा छ नि त। समानता भनेर त यसो हेर्दा त राम्रै कुरा छ, समानता भने अहिले जो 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 जहाँ छन् त्यही समानता होइन त। त समानता भने वास्तविक समानता भनेर त के हो भने एउटै लाइनमा लिएर आउने हो कि, पहिला एउटै लाइनमा लिएर आउनु पर्यो। त्यतिन्जेलसम्म चाहिँ राज्यले प्रोटेक्सन गर्ने, इन्सेन्टिभ दिने गर्ने हो त्यो चाहिँ। अनि बल्ल वास्तव अहिले हामीले समानता भन्यौँ भने त्यो समानता चाहिँ कस्तो हुन्छ नि, एउटा पछाडि छ भने त्यहीँ रोकिरहने समानता हो, हामी अगाडि छ भने त्यही समानता, जो जहाँ छ त्यही रोकिने, त्यहीँ रहने, त्यहीँबाट प्रतिस्पर्धा गर्ने भन्दा त्यसको परिणाम चाहिँ के आउँछ भने त्यसको असामान्य आउँछ, असामान्य परिणाम आउँछ। त्यही भएर इक्वल रेस, इक्वल लाइनमा ल्याउने र कम्पिटिसन गराउने हो, त्यो बिन्दुसम्म पुर्याउने हो। त्यसको लागि अनुभूति गराउने गरेर होइन, तलै माध्यमिक तहकै पाठ्यक्रममा चाहिँ सम्बोधन गरिनुपर्छ।
अब जस्तो अहिले त स्थानीय सरकार पनि छ, स्थानीय सरकारमा प्रत्येक वडा तहमा चाहिँ दलित प्रतिनिधिहरू पनि आएका छन्, तर उनीहरूले पनि खास त्यस्तो काम गर्न सकिरहेका छैनन्। अब त्यसो हुँदाखेरि र तपाईँले भनिरहेको क्षेत्री बाहुन समुदाय जो उपल्लो जातिका छन्, त्यहाँनिर पनि छुवाछुत छ, त्यहाँनिर पनि चाहिँ उत्पीडनका कुराहरू छन्। अब के समग्र समुदायलाई एक ठाउँमा राखेर यो विषयमाथि बहस गरेर निर्कोल निकाल्नुपर्ने समय सुरु भएको?
यसमा सही भन्नुभयो तपाईँले। जस्तो दलितको नाममा पनि धेरै ठाउँमा अहिले विभिन्न व्यक्तिहरू पुग्नु भएको छ। त्यहाँ पनि के जरुरी छ भने वास्तवमै तपाईँको चाहिँ आधारभूत वर्गको मान्छेको चाहिँ प्रतिनिधित्व चाहिँ जरुरी छ। त्यहाँभित्र कसरी त्यो मान्छेहरूलाई चाहिँ ल्याउने, तल रहेका आधारभूत तहमा रहेका जनतालाई नै त्यहाँ ल्याउने भन्ने कुरा चाहिँ पनि सोचनीय छ त्यहाँभित्र चाहिँ। र अर्को चाहिँ मैले अघि नै पनि भने, त्यो एउटा समुदायभन्दा बाहिरको भनौँ दलितको कुरा हामी गर्छौँ, गैर दलित समुदायलाई कसरी यो क्याम्पेनमा जोड्ने भन्ने कुरा सोच्नुपर्छ। र त्यो सोच्ने बेला चाहिँ अबेला भइसक्यो, त्यो अबेला भइसक्यो। यो विषय अहिले जे उठेको छ रूपा सुनारको घटना, यसले एउटा झकझकाएको छ होइन, यसले तरङ्गित पनि गरेको छ। यही अवसरमा चाहिँ हामीले ठुलो म्यासिभ चाहिँ एउटा क्याम्पेन गर्नुपर्छ। र कस्तो हुँदो रहेछ भने पोलिटिकल एजेन्डाहरू, पोलिटिकल मुभमेन्टहरू चाहिँ तपाईँको यसो आन्दोलन गर्यो होइन, त्यसले इम्प्लिमेन्ट के हदसम्म सम्बोधन गराउन सक्छ। तर सामाजिक मुद्दाहरूको सम्बोधन चाहिँ अलिक कम्प्लेक्स हुन्छ फेरि, किनभने तपाईँको जस्तो जात व्यवस्थाको छुवाछुत सम्बन्धीलाई अन्त्य गरौँ भनेर सडकमा जानुभयो भने माथि छुवाछुतको अन्त्य गर्ने भनेर सहमति गरेर त तल त हुँदैन। गणतन्त्र ल्याउने भनेर आन्दोलन गरेपछि राजाले छोडेपछि गणतन्त्र आयो होइन, संविधान बन्यो, सबैको राजनीतिक मुद्दाहरूको सम्बोधन चाहिँ केही हदसम्म सरल तरिकाबाट हुँदो रहेछ, हामीले हेरेका छौँ नि त इतिहासबाट। तर सामाजिक मुद्दाहरूको सम्बोधनको प्रक्रिया चाहिँ अलिक कम्प्लेक्स हुन्छ, अलिक जटिल प्रक्रियाबाट त्यो जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ एकदमै तपाईँको योजनाबद्ध, एकदमै सङ्गठित होइन, एकदम प्रतिबद्धतासहित गैर दलित र अरू सबै समुदायको एकताबद्ध प्रयासबाट र राज्यको चाहिँ एकदम फोकस हुनुपर्छ कि राज्य त कस्तो भयो भने यसको इन्स्टिट्युसनहरू पनि छ, फेरि राज्यको कस्तो छन्, संस्थाहरू पनि छन्, यस्ता कुराहरूलाई हेर्नको लागि, नियमन गर्नको लागि, कार्यान्वयन गर्नको लागि संस्थाहरू पनि छन्। तर ती संस्थाहरू चाहिँ के गरिरहेको छन् आजको दिनमा होइन? म त यो घटना आइसकेपछि एक प्रकारले भन्यो भने आश्चर्य नै लागेको छ कि राज्यको संस्थाहरू छन्, तर राज्यको उपस्थिति चाहिँ हामीले कहाँ देख्यौँ भने एउटा सरकारको मन्त्री गएर चाहिँ गाडी लिएर होइन, त्यो सामान्य एउटा नैतिकताको कसिया पनि होइन, त्यो राज्य जसले चाहिँ भेदभाव अन्त्यको चाहिँ प्रतिबद्धता गर्छ, संविधानमा त्यो छुवाछुत विरुद्धको हक भनेर त्यहाँ लेखेको छ, कानुन बनाएको छ, त्यो राज्यको एउटा मन्त्री गएर होइन, त्यो एक प्रकारले भने पीडक हो, त्यो पीडकलाई गाडीमा हल्लाएर त्योभन्दा अगाडि हात हल्लाएर होइन जान्छ। यो जतिको विडम्बना त के हुन्छ र? तर अबेला भइसक्यो, हामी सबैले एउटा प्रयास गर्नुपर्छ र सामाजिक आन्दोलन, सामाजिक मुद्दाहरूको सम्बोधनको प्रक्रिया जटिल हुने भएको भएर यो जबरजस्त तरिकाबाट मात्रै हुने, यो अवेरनेसको तहबाट पनि हुन्छ, कन्भिन्सिङको लेभलबाट पनि हुन्छ र यसको लागि चाहिँ हामीले अलिकति योजना बनाएर नै जानुपर्ने देख्छु।
हामी कार्यक्रम करेन्ट इस्युमा छौँ र आज हामी पछिल्लो चरणमा चलिरहेको बहस जाति विभेदलाई कसरी उन्मूलन गर्न सकिन्छ भन्ने विषयमा छलफल केन्द्रित गरिरहेका छौँ र आज हामीसँग अनेरा सुबिउका केन्द्रीय सचिवालय सदस्य सन्तोष पौडेल हुनुहुन्छ। अब यति धेरै समस्याहरू रहेका छन्, यो जातीय व्यवस्था र वर्ण व्यवस्थालाई हटाउनको निम्ति चाहिँ कसको के के भूमिका हुन सक्छ?
अघि नै पनि मैले जोड गरेँ, यसमा चाहिँ सबैभन्दा पहिला त राज्य आउनु पर्यो, त्यसपछि राजनीतिक, किन राज्य सरकार भन्ने बित्तिकै एउटा दलहरू, निश्चित दलहरू होलान्, तर सबै राजनीतिक दलहरू आउनु पर्यो। त्यस पछाडि आएर चाहिँ यसमा अर्को सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर चाहिँ के हुनसक्छ भने फरक कम्युनिटीका मान्छेहरू, दलित छन् भने गैर दलित, जनजाति छन् भने गैर जनजाति, यो पङ्क्तिलाई जोड्नु पर्यो। अब मधेसमा पनि त्यो खालको छ भने होइन, त्यहाँ दलितहरू छन्, त्यहाँ भएका चाहिँ उपल्लो जातिकाहरूलाई हामीले चाहिँ यो विषयमा चाहिँ कथित उपल्लो जाति भनौँ, यो अहिले हामीले संविधानले पनि जे परिकल्पना गरेको छ त्यो हामी सबै युनाइटेड भएर होइन यसको विरुद्ध चाहिँ एउटा सशक्त आवाज उठाउनुपर्छ। र यो दोस्रो स्टेक होल्डर त तेस्रो स्टेक होल्डर भयो, पहिलो राज्य भयो, दोस्रो राजनीतिक दल भयो, तेस्रो भनौँ न फरक समुदाय हुनसक्छ, त्यसपछि आएर मिडियाको पनि ठुलो रोल हुनसक्छ। अर्को कानुन कार्यान्वयन गर्ने निकायहरू भनौँ न, जस्तो कि कतिपय कुरामा चाहिँ कस्तो कानुनमा लेखेको छ तर अब त्यसको चाहिँ कडाइपूर्वक कार्यान्वयन चाहिँ छैन, कार्यान्वयन पछि चाहिँ एकदमै फितलो पनि छ। कतिपय कुराहरू त तपाईँको मिलोमतोमै पनि टुङ्गाइन्छ नि त। त्यो भएको कारणले गर्दा नि केही कुराको चाहिँ हामीले इक्जाम्पल सेट गर्नुपर्छ कि कानुनमा पनि। जस्तो अहिले जुन रूपा सुनारको केस आयो, यसमा यदि त्यो पीडकलाई हामीले केही चाहिँ सजाय दिन सक्ने, त्यसले चाहिँ धेरै काठमाडौँमा त त्यो त एउटा प्रतिनिधि नै आयो, प्रतिनिधि घटना हो कि मलाई लाग्छ त्यस्तो घटना थुप्रै छन्। अस्ति मैले एउटा समाचार पत्रमा हेरेको थिएँ, थुप्रै सेलिब्रेटी भन्नेहरू ठुलाहरूको पनि त्यस्तो खालको अनुभव छ। मानबहादुर विक भन्ने पूर्व सचिव हुनुहुन्थ्यो, मैले उहाँको इन्टरभ्यू नि हेरेको थिएँ, उहाँहरूले पनि यस्तो अनुभव गर्नुभएको छ, यस्तो पीडा उहाँहरूसँग पनि छ। भनेपछि अस्ति आएको चाहिँ एउटा झिल्को मात्रै हो, प्रतिनिधि घटना मात्रै हो कि देशैभरि कति छन्, काठमाडौँमा झन् कति विकराल होला होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई निगरानी गर्नु पर्यो र कानुन कार्यान्वयन गर्ने निकायहरूले चाहिँ यसलाई कडाइका साथ एउटा चाहिँ स्थापित गर्नुपर्छ। यसलाई चाहिँ हामीले अहिले जसरी बस डिरेल भइरहेको छ होइन, कोटा र कोठाको रूपमा, यसरी बस डिरेल हुनु भनेको चाहिँ यस्ता घटनाहरूले प्रोत्साहित हुने अवसर पाउनु हो। हामीले यसलाई एकदम हल्का थुप्रै पढे लेखेको भन्नेहरू पनि यो विषयमा चाहिँ म चाहेर हो अथवा नचाहेर हो अथवा लतारिएर हो के भएर हो, उहाँहरू चाहिँ जबरजस्त यो कोटाको बसतिर तानिनु भएको छ। किन तानिनु भएको छ भने उहाँले त्यो अध्ययन भनौँ न त्यो खालको अनुभूति छैन कि अनुभूति गर्नुपर्छ कि यो कुरा अनुभूति गर्नुपर्छ र अनुभूति गराउने गरी राज्य लाग्नुपर्छ। राज्य मुखदर्शक भएर हात बाँधेर मैले कानुनमा लेखिहालिदिएँ, संविधानमा छँदैछ, हाम्रा संस्थाहरू छँदैछन् भनेर चाहिँ चुप लागेर बस्नु चाहिँ हुँदैन।
हामी कार्यक्रम करेन्ट इस्युको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनेर बसिराख्नुहुने श्रोतालाई के भन्न चाहनुहुन्छ?
म सबै श्रोताहरूलाई चाहिँ यो अहिले जुन किसिमको चाहिँ सामाजिक एउटा चाहिँ समस्या भनौँ न, यो विभेदको जुन घटना बाहिर आएको छ, हामी सबैले यो अनुभूति गरौँ, हामी सबैले एउटा पीडालाई अनुभूति गरौँ कि मान्छे भएर आजको शताब्दीमा, आजको युगमा एउटा समुदाय चाहिँ अहिले पनि अपहेलित भएर हिँड्नुपर्ने, बाँच्नुपर्ने अवस्था छ। हामी आज पनि हाम्रो घरमा कुकुरलाई, हाम्रो घरमा बिरालोलाई, हाम्रो घरमा अरू चिजहरूलाई स्थान, हाम्रो ओछ्यानसम्म स्थान दिन्छौँ, हामी चाहिँ उनीहरूलाई पालित पोषित गर्छौँ। तर एउटा मान्छेलाई, हामी सरक एउटा मानवलाई चाहिँ हाम्रो घरमा बस्नको लागि, जम्मा जम्मी कोठा लिएर बस्नको लागि पनि हामी चाहिँ जातका आधारमा गर्छौँ भने यो जतिको विडम्बनापूर्ण कुरा के हुन सक्छ, यसमा हामी सबैले अनुभूति गरौँ र यसलाई अन्त्य गर्नको लागि हामी सबै हातेमालो गरौँ र नेपाललाई चाहिँ हामीले सोचेको समानता सहितको होइन समृद्ध देश, होइन भेदभाव मुक्त, होइन असमानता नभएको समानतायुक्त त्यो खालको एउटा देश बनाऊ र हामी सबै जनताले सबैले चाहिँ एउटा आफ्ना सपनाहरू होइन फक्रन सक्ने, सबैले एउटा आत्मविश्वास, लघुतावासमा कोही पनि बस्न नपरोस्। हामीले जे लाभांश, मैले जे लाभांश प्राप्त गरेको छु, मैले कहीँ पनि लघुतावास महसुस गर्नु परेको छैन। जहाँ पनि म कहीँ जाँदा पनि म आनन्दसँग, किनभने मलाई त्यो जुन संरचनागत लाभ छ, म जस्तै अर्को युवालाई पनि त्यो लाभ होस्। मेरो आमा, मेरो छरछिमेकी अरू हुनुहुन्छ भने तपाईँको छोराले तपाईँले जे लाभ प्राप्त गर्नुभएको छ अरूले पनि त्यस्तो प्राप्त गर्नुपर्छ भनेर तपाईँहरूले सोधिदिनु भयो भने यो समस्याको समाधान हुन्छ र यसप्रति म सम्पूर्ण श्रोताहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
रेडियो बुलेटिनको टिमलाई यो समसामयिक विषयमा वास्तवमा यो धेरै जल्दो बल्दो एउटा बर्निङ इस्युको रूपमा पनि रहेको थियो, यसमा मेरो धारणा राख्न दिने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।